ल, सबैजनालाई धेरै धेरै स्वागत छ। आज फेरि हामी त्रिवेणी गाउँपालिकाको वडा नम्बर 3 ले अहिलेसम्म गरेका कामहरूको बारेमा कुराकानी गर्नको लागि 3 नम्बरका वडा अध्यक्ष आदरणीय कर्णदेव डाँगी हुनुहुन्छ। वडा अध्यक्षज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्रिवेणी गाउँपालिकाको वडा नम्बर 3 मा निर्वाचित हुँदै गर्दा तपाईँ त्यहाँ जनताहरूसँग भोट माग्न, मत माग्न जाँदै गर्दाखेरि तपाईँहरूले के कस्तो बाचाहरू गर्नुभएको थियो, के कस्तो घोषणा पत्रमा तपाईँले के के कुराहरू उल्लेख गर्नुभएको थियो, ती जनतामाझ गरेका बाचाहरू अहिलेको अवस्थामा पुरा कति भएका छन्, कति हुन बाँकी छ, के छ अवस्था?
पुनः धन्यवाद भने मैले। अब सर्वप्रथम त के छ भने अब यो कार्यक्रमहरू हामीले निर्वाचित भएर आएको वर्षदेखि नै गर्नुपर्थ्यो। यसमा हामी कहीँनिर अब हामी चुकेका छौँ। जनताहरूलाई, हाम्रो देश विदेशमा रहने सबै जनताहरूलाई जुन यो योजनाहरू अथवा यसमा भएका विकास निकासका कुराहरू, कमी कमजोरीका कुराहरू जुन छन् त्यो चाहिँ हामीले प्रत्येक वर्ष अपडेट दिन सक्नु पर्थ्यो। काहीँ न काहीँ हामी यो कुरामा चुकेका छौँ। यसप्रति म सम्पूर्ण हाम्रो त्रिवेणी गाउँपालिका 3 नम्बर वडामा अवस्थित सम्पूर्ण जनसमुदायप्रति म थोरै यसमा अब क्षमा चाहन्छु। 3 नम्बर वडामा कुनै पनि कार्यक्रमहरू विकास निकासका अथवा जुनसुकै कार्यक्रमहरू हुँदाखेरि पनि जिरो भ्रष्टाचार गर्ने मेरो एउटा प्रतिबद्धता जनता समक्ष त्यो थियो। र दोस्रो कुरा भनेको जनताहरूले वडामा आइसकेपछि वडाबाट गरिने सिफारिसहरू विभिन्न खालका जति पनि छन् सबै सेवाहरूमा चाहिँ हामीले कति पनि ढिला नगरिकन उहाँहरूलाई व्यवस्थित चुस्त दुरुस्त राखेर म आफै पनि कर्मचारीहरूको कार्यकक्षमा गएर अवस्था अनुसार जस्तो मान्छेहरूलाई कसैको पासपोर्ट बनाउनु पर्ने हुन्छ, कसैको नागरिकता बनाउनु पर्ने हुन्छ भने कतिपय सेवाग्राहीहरू लुवाम गएर पालिकामा काम गरेर फर्किनु पर्ने हुन्छ, ब्याङ्कमा गएर उहाँहरूले अब सामाजिक सुरक्षा भत्ताहरू निकासी गर्नुपर्ने हुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ मैले आफूले मेरो आफ्नो अभ्यास चाहिँ टाढा जानेहरूलाई प्रायोरिटीमा राखेर नजिककोलाई चाहिँ सम्झाइ बुझाइ गरेर तपाईँहरूले फर्किन भ्याइहाल्नुहुन्छ भनेर अब यसरी गर्ने मेरो आफ्नो त्यो नै थियो। र त्यो कुरामा जहाँसम्म लाग्छ हामी यो भ्रष्टाचार सबभन्दा अहिले देशमै व्यापक रूपमा जुन भइरहेको छ माथिल्लो लेभलबाट, त्यो कुराहरूलाई चाहिँ हामीले यहाँ स्थानीय तहमा चाहिँ त्यसो हुन दिनु हुँदैन। सुरुवात हामीबाट पनि हो, हामीले पनि त्यसो गर्नु हुँदैन। समितिका मान्छेहरूसँग त्यसपछि ठेकेदारहरूसँग मिलेमतोमा त्यसरी हामीले गर्ने गरेको छैन। र बाँकी कुराहरू त जनताले अपेक्षा राख्ने कुराहरू पक्कै पनि धेरै नै हुन्छन्, बहुसङ्ख्यक सङ्ख्यामा हुन्छन्। विद्युत, खानेपानी, मोटर बाटो, विद्यालय, त्यसपछि स्वास्थ्य सेवाहरू, यी कुराहरू अब निरन्तर हुने कुराहरू भए र हामीले हाम्रो पहुँचले भ्याएसम्म हाम्रो राज्यको व्यवस्थामा भएको जुन एउटा खालको आर्थिक छ, पक्कै पनि चरम कमी छ आर्थिकमा। हाम्रो जनताहरूले हामीले आफैले अपेक्षा गरे बमोजिम जनताको बिचमा गर्नुपर्ने विकास निकासका कुराहरूदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानीमा सुधार गर्नुको लागि हामीलाई हाम्रो वडामा, पालिकामा जुन खालको एउटा बजेट विनियोजन भइरहेको छ त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा हामीले एकदम राम्रो तरिकाले त्यसलाई अब भ्रष्टाचार हुन नदिने तरिकाले हामीले सञ्चालन गरिरहेका छौँ।
जस्तो अब त्रिवेणी गाउँपालिकामा तपाईँ निर्वाचित भएपछिको त्यति बेलाको विद्युतको अवस्था कस्तो थियो, विद्युतीकरणको अवस्था कस्तो थियो, कति नागरिकले बिजुली बाल्न पाएका थिए र तपाईँको अहिलेको यो 3 वर्ष को यो कार्यकाल हुँदै गर्दाखेरि अहिले विद्युतीकरणको अवस्था वडा नम्बर 3 मा कस्तो छ?
पक्कै पनि त्रिवेणी गाउँपालिकाको 3 नम्बर वडामा रोड करिडोर, त्यसपछि यो सडकले त्यति बेलामा जहाँ अलि नजिक सम्पर्क थियो ती एरियाहरू बाहेक जस्तो अब यहाँ हामी आउँदै गर्दाखेरि यो शीतल बजार, त्यसपछि गौरीजिउला, क्षेत्रीबास, ठुटी पिपल, रामोचोर, नयाँ गाउँ, त्यसै गरी साबिक 2 नम्बरको पिमखोला ठुलो गाउँ, अनि कारेबास, रिखे बजार, दाङचुली, यी स्थानहरू बाहेक अरूमा बिजुली पुगेको अवस्था थिएन। र मेरो आफ्नो एउटा सुरुमा आफूले गर्न सकिन्छ कि भन्ने र मैले आफूले अलिक बढी मेहनत गरेको बिजुलीमा हो। हामीले सामुदायिक विद्युत प्राधिकरणलाई हामीले अनुरोध गरेर उहाँहरूकै टेन्डर परेको थियो। त्यो अलि हामी आउनुभन्दा अगाडि पनि उहाँहरूले टेन्डर लिइसकेको अवस्था र काम नभएको विभिन्न कारणले अब कहीँ पब्लिकहरूको कुरा नमिलेर या कामदारहरूले पनि चासो नगरेर अथवा जुन कारणले नभएको भए तापनि हामी आइसकेपछि हामीले फर्स्टमा साबिक 2 नम्बरको थग्लेनी, तल्लो थग्लेनी, माथिल्लो थग्लेनी, टोटके, बिर्खे, कटमेरा, त्यसै गरी तल पुतलीबासमा दुईवटा घर छ त्यो खोलामा त्यहाँ, त्यसपछि शीतलादेवी मन्दिर, शीतलादेवी मन्दिरभन्दा उतापट्टि दाङको सिमानामा पनि हाम्रो यताको मान्छेहरूको बसोबास छ, 4-5 घर धुरी त्यहाँ सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले यता राहुल खोला चैलकाँडामा पोलको व्यवस्थापन पहिल्यै भइसकेको थियो र त्यहाँ कार्यवासबाट माथि राहुल खोला चैलकाँडा जाँदै गर्दाखेरि केही जङ्गलको समस्या भइसकेपछि हामी आए पश्चात हामीले वनको मान्छे, त्यसपछि सामुदायिक वन उपभोक्ता समितिको मान्छे, त्यसपछि त्यो बत्ती बाल्नुपर्ने मान्छेहरू उस्ता उस्तै भएपछि त्यही राहुल खोलाकै मान्छेहरू भइसकेपछि उहाँहरूलाई राखेर त्यहाँ समन्वय गरेर राहुल खोला, चैलकाँडा, त्यसपछि सुबेखर्कोमा पनि बत्ती बाल्ने कार्यक्रम गऱ्यौँ। त्यसपछि यता हामीले यता साबिकको 5 नम्बर रेङ्गाउटे, त्यसपछि पैयाचौर, बागमारे, रूप्सेपानीमा पनि बत्तीको पोलसहित हामीले बाल्यौँ भने रूप्सेपानी बागमारेमा अहिले पनि त्यो अवस्था छ कि उहाँहरूले 4 नम्बर वडादेखि त्यो नेपाल विद्युत प्राधिकरणको बत्तीहरू बाल्नु भएको छ र त्यहाँ हामी आइसकेपछि यो पूर्ण विद्युतीकरण अन्तर्गत मैले विद्युत प्राधिकरणमा गएर राखेको थिएँ कुरा। अनि त्यो पूर्ण विद्युतीकरणबाट पोलहरू तारहरूको कामहरू सबै भइसकेको अवस्था छ र यो भएको पनि 7-8 महिना नै भइसक्यो र ट्रान्समिटरहरू जिल्लामै नआएको कारणले गर्दाखेरि त्यहाँ त्यो हाम्रो लाइन अब यतैबाट बाल्ने कुराहरू पूर्ण विद्युतीकरणबाट बाल्ने कुरा जुन छ त्यो चाहिँ ट्रान्समिटर आएपछि हुन्छ र म निरन्तर त्यसमा लागिरहेको पनि छु। अब यसमा विद्युतमा हामी आइसकेपछि गरेको कुराहरू चाहिँ अब यी नै हो। लगभग हाम्रोमा अझ यसमा अलिक बढी समस्या भएको स्थान भनेको ढुङ्गी बगरबाट साबिकको 2 नम्बर पिमखोलामा 5 बलेमा हामी आउनु पूर्व पनि बत्ती बलिसकेको थियो भने यो कागरसिंहे भन्ने ठाउँमा त्यहाँनिर 10-12 घर हुनुहुन्छ, त्यहाँ चाहिँ विद्युत बलेको थिएन। अनि सामुदायिकलाई भन्दा विद्युतलाई, विद्युतलाई भन्दा सामुदायिक, यस्तो खालको कुराहरू धेरै भयो। त्यसपछि विद्युत प्राधिकरणसँग म पटक पटक गएर त्यो ठाउँमा पनि हामीले बत्ती बाल्न सफल भएका छौँ। यद्यपि विद्युतको पहुँच पुगे तापनि हाम्रो विभिन्न स्थानहरूमा जस्तो ढुङ्गी बगरको तल्लो शारदा साइडकोमा, कारेबासको केही भागमा, त्यसपछि रिखे बजारमा अहिले पनि पोलहरू टाढा टाढाबाट बाँसको टिङ्गालोमा राखेर पब्लिकहरूले विद्युत बाल्नुपर्ने शास्ति छ। अब यो कुरामा पनि अब हामीले अब हाम्रो कार्यकालमै अब पोलहरूको व्यवस्था गरेर त्यो कुराहरूमा त्यो काठको पोलहरू अनि टाढा टाढा भएकोमा नजिक बनाएर काठको पोल रिप्लेस गर्ने र टाढा भएकोलाई चाहिँ नजिक बनाउने काम चाहिँ हाम्रो विद्युतको अझै पनि बाँकी छ।
त्रिवेणी गाउँपालिकाको यस वडा आफैमा पनि एउटा कृषियोग्य जमिन भएको, शारदाको फाँटसँग सटेको, त्यसै गरेर बाँस खोला लगायतका यी खोलाहरूले गर्दाखेरि यहाँको कृषि उब्जनी पनि राम्रो हुने गर्दछ। किसानहरूलाई मध्यनजर गर्दै, किसानहरूको समस्यालाई त्यो गर्दै सिँचाइको व्यवस्थासँग सम्बन्धित रहेर हजुरले सिँचाइ सम्बन्धी के के कामहरू गर्नुभएको छ?
धन्यवाद पुनः यहाँलाई, एकदमै राम्रो प्रश्न सोध्नुभएको छ। र अब यसमा हामीले गरेको यो कृषिजन्य जुन हजुरले कोट गर्नुभएको छ यो क्षेत्रहरूमा हामी निर्वाचित भएर आइसकेपछि विगतको अनुभव हामीले हेर्दाखेरि जस्तो मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जो वर्षेनी 15 लाख रुपियाँ प्रदेशबाट आउँछ त्यो कुराहरूलाई चाहिँ हामीले सडकमा सडक सफा गर्ने, फेरि पानी आउँछ फेरि सडक उस्तै भइहाल्ने कुरालाई एक थाती राखेर त्यो व्यवस्थाहरूलाई त्यो कुराहरूलाई चाहिँ हामीले अन्य तरिकाले गर्ने गरी प्रधानमन्त्री रोजगारको मान्छेहरूलाई लगाउने गरी यसलाई हामीले कन्भर्ट गरेर जस्तो अब हाम्रो यो त्रिवेणी घाट छ त्यहाँदेखि यतापट्टिको अब त्यो गौरी जिल्लाको एउटा ठुलो टापुमा त्यो खेतीयोग्य जमिन छ। 79को बजेट हामीले मुख्यमन्त्री रोजगारको 15 लाख रुपियाँ लगाएर त्यहाँ त्यो खेतीयोग्य जमिनमा हामीले सिँचाइ कुलो कम्प्लिट गऱ्यौँ। त्यसपछि दोस्रो वर्ष भनेको यो हाम्रो दामका घोसल्ला हुँदै तल त्यो उसमा रिखे बजारमा, रिखे बजारको यतापट्टि दाङचुलीको तलको जुन ठुलो जिउला छ त्यो जिउलामा हामीले दोस्रो कार्यक्रम गऱ्यौँ 15 लाख बराबरको। त्यसपछि यो स्थानहरूमा सिँचाइ कुलो थिएन त्यो बेला। यो 81-82 को कार्यक्रम हामीले यो कार्यवास भन्ने ठाउँमा राखेका थियौँ। के अरे सिँचाइ योजनाबाट 25 लाख रुपियाँ त्यहाँ आइसकेपछि हामीले फेरि मुख्यमन्त्रीको कार्यक्रमलाई संशोधन गरेर कार्यवासमा ल्यायौँ र अहिले त्यहाँ पनि अप्रुभ भएपछि यो 82-83 को कार्यक्रम पनि सिँचाइको लागि हामी त्यहीँ गर्दैछौँ। त्यसकारण अब हामीले सिँचाइ खानेपानी सिँचाइ अफिसहरूमा पनि कोअपरेट गरेर साना कुलाहरू पनि हामीले धेरै ठाउँमा गरेका छौँ। वडा स्तर र पालिका स्तरबाट बाँसखोला, गौरेजिउला, माथि ठारी खोरिया, त्यसपछि यता लप्केतिनु कारेबास सिँचाइ कुलो, त्यसै गरी चाउलेमाना सिँचाइ कुलो, लोटाउने बजारमा रहेका साना सिँचाइ कुलाहरू हामीले लगभग 3000 देखि 3500 मिटर जस्तो पालिका र वडाको बजेटबाट पनि हामीले सिँचाइ कुलाहरूको काम गरेका छौँ। सम्भवतः अबको एक वर्षमा हामीले 70% जस्तो सिँचाइ कुलाहरू कम्प्लिट गर्न सक्छौँ भन्ने अपेक्षा लिएका छौँ।
यस वडामा जस्तो नेपाल सरकारको एउटा नारा के रहेको छ भने एक घर एक धारा अनुरूपको त्यो अवधारणालाई अगाडि बढाएर खानेपानीको पुर्याउनुपर्छ होइन, जनतालाई खानेपानीको स्वच्छ खानेपानी पुर्याउनुपर्छ भनेर अवधारणा अन्तर्गत काम भइरहेको छ। यस वडामा चाहिँ खानेपानीको अवस्था लिफ्टिङ मार्फत हुन्छ कि मुहानबाट छ कि खानेपानीको अवस्था जनताले पाएका छन् कि छैनन्, कहाँसम्म पुगेको छ त्यो काम?
यसमा मेरो के छ भने निर्वाचनको बेलामा हामीले यो सबै अब रिखेबाट साबिकको 1 नम्बर वडादेखि लिएर साबिकको 5 नम्बर बागमारे त्यहाँ हामी रूपसे पानीसम्म पुग्दाखेरि हामीले अलिक एकदमै अप्ठ्यारो परिस्थिति, पानी पिउने पानीबाट वञ्चित भएको टोल हामीले साबिकको 1 नम्बर वडाको राहुल खोला पाएका थियौँ र हाम्रो धेरै प्रयास पश्चात राहुल खोलामा अब यो वर्ष कार्यक्रम सुरु भइराखेको छ र सम्भवतः अर्को वर्ष त्यो हामी आउँदै गर्दाखेरि लिफ्ट खानेपानीको योजना भएको रहेछ र त्यो उहाँहरूले ट्याङ्की सप्लाई ट्याङ्की मात्रै बनाउनु भएको र माथि लिफ्ट गर्दाखेरि प्रदेशबाट आएको बजेट त्यो कार्यान्वयन हुन नसकी कार्यान्वयन भयो, थप बजेट आएन र अहिले त्यसले निरन्तरता पाएको छ। सम्भवतः अब त्यो कार्यक्रम आउँदो वर्ष त्यहाँ कम्प्लिट हुन्छ। अब एक घर एक धारा भन्दै गर्दाखेरि हामी आइसकेपछि हिजोको 79 भन्दा अगाडिको जनप्रतिनिधिहरूले खानेपानीको ट्याङ्कीहरू बनाएर सबै व्यवस्थित गरेको र हामी आइसकेपछि एक घर एक धारा हामी रिखे बजारमा बनाउन सफल भएका छौँ र हामी निर्वाचित भएर आइसकेपछि सुरुको कार्यक्रम हामीले साबिक 2 नम्बर वडाको कटमेरा भन्ने ठाउँमा लगभग 12-15 घरधुरी हुनुहुन्छ, त्यहाँ हामीले के अरे एक घर एक धारा कार्यक्रम सम्पन्न गऱ्यौँ र 80-81मा हामीले पिमखोलाको तल्लो थग्लेनी भन्ने ठाउँमा सिँचाइ खानेपानी कार्यालय खलङ्गालाई अनुरोध गरेर त्यहाँ पनि हामीले एक घर एक धारा बनाएका छौँ। र मेरो आफ्नो एउटा बृहत खानेपानी बनाउने भन्ने एउटा सपना थियो, कल्पना पनि थियो, त्यो अनुसार हामीले डिपिआर पनि गऱ्यौँ पालिकाबाट। ढुङ्गी बजार, कारेबास, लोटाउने बृहत खानेपानी आयोजना बनाउने भनेर हामीले डिपिआर गऱ्यौँ र सर्वे पनि गऱ्यौँ। हामीले सर्वे गरिसकेपछि सर्वे गर्दै गर्दाखेरि त्यहाँ केही विवादहरू आए अनि यहाँको पानी अब उता लिन मिल्दैन भन्ने खालको कुराहरू त्यहाँ भयो। प्रयास धेरै गरियो। सम्भवतः हामीले सुरु गर्दै गर्दाखेरि सबै पब्लिकहरूले सपोर्ट गरिदिनु भएको भए अब अहिले ढुङ्गी बजार, कारेबास, तल जारकोटी भन्नु टोल छ तल दाङचुली स्कुलनेर त्यहाँसम्म र यतापट्टि यो लोटाउने बजारसम्मलाई चाहिँ एक घर एक धारा हामी बनाइसक्थ्यौँ। त्यहाँ विवाद भएपछि विभिन्न कारणले विवाद भइसकेपछि त्यो कार्यक्रम हामी रोक्न बाध्य भयौँ। अनि अहिले यहाँ एक घर एक धारा को योजनामा यो शीतल बजार अब यो लोटाउनेमा ट्याङ्की माथि रामचौरदेखि तलबाट ग्राभिटी पानी यहाँसम्म ट्याङ्कीमा आइसकेको छ र अहिले अब यो सुखायाममा हामीले त्यही पानी प्रयोग गरिराखेका छौँ। लगभग मोटामोटी 80 घर दूरी जतिको यो खानेपानीको एक घर एक धारा यो शीतल बजारमा यो साबिकको 3 नम्बर जुन छ यो एरियामा मङ्सिर मसान्तभित्र यो पनि सञ्चालनमा आउँछ। खानेपानीको ट्याङ्की हामीहरूले टोलमा आवश्यकता अनुसार साबिकको 1 नम्बरदेखि 5 नम्बरसम्म गरेर हामीले 10,000 12,000 घनमिटर बराबरको ट्याङ्कीहरू हामीले झन्डै 10-12वटा बनाएका छौँ। क्षेत्रीबाँझमा, त्यसपछि रिङ्गाउटेमा, रूपसे पानीमा, पिमखलाको केही भागमा, त्यसपछि चैलकाँडामा, यो नयाँ गाउँमा, त्यसै गरी तल कारेबासमा, यो सबै ठाउँहरूमा हामीले खानेपानी ट्याङ्कीहरू बनाएका छौँ। र सम्भवतः यो वर्ष मैले प्रस्ताव गरेको छु अब यो एक घर एक धारा रामुचौरमा पनि अब हुन्छ भन्ने विश्वास लिएको छु।
अब जस्तो त्रिवेणी गाउँपालिकाको यस वडा नम्बर 3 मा सडकको अवस्था कस्तो छ? तपाईँ आउनुभन्दा पहिले कस्तो के थियो अवस्था र अहिले तपाईँ आइसकेपछि फरक के के भएको छ सडक पूर्वाधारको क्षेत्रमा?
सडक पूर्वाधारको हकमा कुरा गर्नुपर्दा अब हाम्रो यो लुवाम खोलादेखि अब यो लुवाम काभ्रा सडक जुन छ त्यसको रिखी बजारसम्म अब यो पूर्वाधार विकास कार्यालयको टेन्डरमा भइआएको यो सडकहरू चाहिँ कालोपत्रे भएको छ। ढुङ्गी बगर मखनटाकुरी हुँदै दाङ जाने जुन मुख्य बाटो छ त्यसमा पनि विडम्बना नै भन्नुपर्छ। सुरु वर्ष हामी आउँदै गर्दाखेरि सङ्घबाट 2 करोड पैसा आएको थियो र 2 करोड पालिकाले त्यसलाई पैसा व्यवस्था गरेर 4 करोडको काम गर्नुपर्नेमा ठेकदार टेन्डर प्रक्रियामा जाँदै गर्दाखेरि टेन्डर फल्ट भइसकेपछि त्यहाँ मुद्दा पर्यो। मुद्दा परेर त्यो सबै फाइनल हुँदै गर्दाखेरि समय सिद्धिसकेको थियो र 2 करोड बराबरको हामीले त्यहाँ टेन्डर खोल्न सक्यौँ र त्यो 2 करोड बराबरको काम पनि भएन। अब त्यो हामी एकदमै अब यो मैले जनतासँग पनि यो कुरा स्पष्ट रूपमा भन्नुपर्छ र त्यो स्थानमा रहनुभएका हाम्रा आम स्थानीयहरू ठगिनु भएको छ, त्यसमा म पनि एकदम दुःखी छु। जम्मा त्यहाँ 40 लाख बराबरको मात्रै काम भयो। अहिले त्यति बेला गरेको डबल कटिङ, हिजोको जनप्रतिनिधिहरूले गरेको डबल कटिङ अहिले बल्ल हामी पन्छ्याउन सफल भयौँ। यो अघिल्लो वर्ष पालिका स्तरबाटै हामीले 25 लाख बराबरको कार्यक्रम बनाएका थियौँ र अहिले त्यो ढुङ्गी बगरबाट काहीँ कतै बाहेक ठुलो पहिरोहरू सबै हामीले पन्छाएका छौँ, कच्ची नाला पनि बनाएका छौँ। अब यो पिरियडमा हामीले पातिहाल्न र पाँचबोले खोला 1मा लगभग 50 मिटर जस्तो हामीले स्ल्याब पनि बनायौँ, जहाँ बाटो ठाडो भएर गाडीहरू चढ्न गाह्रो हुन्थ्यो र बाँकी भित्री बाटाहरूलाई चाहिँ हामीले निरन्तर सरसफाइ गर्ने अनि गाडी सेवाहरू चाहिँ हामीले सकेसम्म पानीको वर्षा निरन्तर भएको बेला बाहेक जति बेला पनि हामीले ट्र्याकहरू खोल्ने काम गरिराखेका छौँ। त्यसै गरी एउटा हामीले नयाँ ट्र्याक भनेको थोरै काम हामीले रामचौरमा गऱ्यौँ गाउँसम्म पुर्याउनलाई एउटा टोलमा भने तिमीले चौरमा पनि हामीले त्यहाँ नजोडिएको बाटोलाई जोडेका थियौँ त्यहाँ भने यता कारेबासबाट सुबेखर्क जाने बाटो झन्डै 60% जस्तो बाँकी थियो, त्यसलाई पनि हामीले सुबेखर्क खर्क टोलमा पुर्याउन सफल भएका छौँ भने अब हामीले सडक सञ्जालबाट जोड्नुपर्ने रावलखोला चैलगाडा हुँदै पूजा पोखरी, जो त्यो पूजा पोखरी पुगिसकेपछि पिमखोला पनि जान सक्नुहुन्छ त्यहाँको स्थानीय र उता दाङ गैरीकटीको बाटो पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले अहिले यो वर्ष नै जोड्ने बजेट सुनिश्चित गरिसकेका छौँ र यो साबिकको 2 नम्बरमा अब भूगोल पनि अप्ठ्यारो र अलिक बाटो ठुलो के अरे लामो पनि भएको दाङ जोड्ने बाटो, त्यसमा यो वर्ष पनि हामीले ग्याबिनको कामहरू, कच्ची नालाहरू अनि बाटो ग्रेडिङ गर्ने काम र सम्पूर्ण विगतदेखि अहिलेसम्म रहेका पहिराहरू सबै पन्छाउने काम हामी अन्तिम चरणमा छौँ। सायद भोलिसम्म त्यो कार्यक्रम सकिन्छ। सडकको अवस्था अहिले यही नै छ।
वडा नम्बर 3 ले पर्यटन प्रवर्धनको लागि के के कामहरू गरिरहेको छ?
वडा नम्बर 3 ले गर्नुपर्ने धेरै छ, बजेट थोरै आउँछ, बजेट पुग्दैन। अब हामीले पहिला सुरु जुन भएको थियो पातिहाल्ना पिकनिक स्पट, त्यहाँ हामीले शौचालय र खानेपानीको धारा व्यवस्थापन गरेका छौँ भने यता फलाबाङको साबिकको 5 नम्बरमा यो गएको वर्ष हामीले फलाबाङ पार्क भनेर काम सुरुवात गरेका छौँ। त्यहाँ थोरै मात्रामा बस्ने बेन्चहरू, त्यसपछि खानेपानीको ट्याङ्कीहरू बनाएका छौँ भने अब बजेट आउने वर्ष हामी शौचालयहरू, घेरबारहरू सबै बनाउने प्रयासमा छौँ। अब यसमा थोरै मैले हाम्रो पिमखोलाको मणि पर्वत टोटकेको माथि डाँडामा रहेको जुन शीतला देवी मन्दिर छ, शीतला देवी मन्दिरबाट माथि सापमारा धुरी पनि भन्ने गरिन्छ त्यसलाई। अहिलेको स्थानीयहरूले अब यसलाई नाम परिवर्तन गरेर मणि पर्वत राख्नुभएको छ। हामी सबैले त्यो कुरालाई योजनामै त्यही बनाएर हामीले त्यहाँ सडक पुर्याएका छौँ। माथि मणि पर्वत सापमाराको धुरीमा एउटा मन्दिर बनाएर त्यसलाई पर्यटक प्रवर्धन गर्नको निम्ति हामीले गरेका छौँ। तर अब त्यसलाई हामीले थोरै बजेट विनियोजन गर्ने सोच पनि राखेका थियौँ। त्यहाँ केही विवादहरू भइसकेपछि, केही मान्छेहरूले अवरोध गरिसकेपछि र अहिले बजेटको पनि एकदम पाबन्दीका कारण हामीले यो वर्ष गर्न सकेका छैनौँ। र त्यसलाई अब हामीले त्यहाँ हामीले यो गएको 80-81मा एकजना बाबा पनि आउनुभएको थियो। त्यसपछि हामीलाई यहाँ व्यवस्था पानी हुनु पर्यो, बत्ती हुनु पर्यो भन्ने भइसकेपछि पानीको व्यवस्था हामी गरिदिन्छौँ भनेर दाङ जिल्ला शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतले भन्नुभएको थियो भने मैले बत्तीको व्यवस्था गरिदिन्छु भनेको थिएँ र हामीले त्यहाँ बत्तीको व्यवस्था पनि पुर्याएका छौँ र आउने वर्षमा हामी त्यो मन्दिर त्यो ठाउँमा मन्दिर बनाउने, पदमार्ग बनाउने योजना छ। हेरौँ, अब बजेटको अभावका कारण हामी अहिले असफल भएका छौँ। हामी निरन्तर लागिरहनेछौँ।
यो वडा नम्बर 3 को विभिन्न यहाँ शारदा नदी भयो, त्यसै गरेर बाँसखोला, पिमखोला लगायतका विभिन्न खोलाहरूले गर्दाखेरि किसानहरूको यो खेत हुन्छ नि, जुन उब्जनी दिने खेतहरू त्यो कटान भइराखेको हुन्छ। यसको लागि तटबन्धनको लागि वडाले के कस्तो कामहरू गरिरहेको छ?
तटबन्धनको हकमा हामी आइसकेपछि बाँसखोलामा एउटा सानो कार्यक्रम स्वीकृत भएको थियो र गरेका थियौँ हामीले। र हाम्रो भन्नुपर्दाखेरि थोरै यो जहाँनिर अहिले हाम्रो गौरी जिल्लामा आरसिसी वालको काम भइरहेको छ, त्यसको उत्तरतर्फ रहेको गौरी जिल्लाको त्यो खेतीयोग्य जमिनमा हामीले तटबन्धन हामीले कतैबाट कार्यक्रम बनाउन सक्दा पनि हामी अहिले गर्न सक्दैनौँ, किन त्यो वाल बन्दैछ। अब त्यो अफिसले अब त्यो खानेपानी सिँचाइ अथवा पूर्वाधारहरूले नै त्यसलाई एक्सेप्ट नगर्ने भएको कारणले गर्दाखेरि ठुलो बाढी आयो भने त्यतातिर उच्च जोखिम छ, त्यसलाई हामीले अहिले पनि गर्न सकेका छैनौँ त्यो प्राविधिक समस्याका कारणले। अब भने यो बाँसखोलादेखि पिमखोलासम्म 3 नम्बरमा तटबन्धन कम्प्लिट छ। त्यसै गरी त्यहाँदेखि तल गयो भने दाङचुलीसम्म जाँदाखेरि केही भागमा तटबन्धन गर्न बाँकी छ भने अब हामी आइसकेपछि निरन्तर प्रत्येक वर्ष कार्यक्रमहरू भइराखेका छन्।
वडा कार्यालयको कुरा गरौँ, जोडौँ एकचोटि। अब अलि पहिलेदेखि नै अब वडा कार्यालय कहाँ बन्ने भन्ने विषयमा पनि अलिकति यो विवाद जस्तो पनि देखिन्थ्यो सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि। अहिले यहाँ यो सुरु गर्नु भएको रहेछ, यसको बारेमा थोरै बताइदिनु न, अब कसरी के भयो, यो के भएको थियो कुरा?
अब यसमा यस्तो छ, यसमा के छ भने हिजोको जनप्रतिनिधिहरूले हामीले निर्णय गरेको छ भनेर भन्दै हुनुहुन्छ, भनी पनि राख्नु भएको छ। र अब हामीले विभिन्न चरणमा 2-3 पटक हामीले पालिका स्तरमा अध्यक्षज्यू अनि प्रमुख प्रशासकीय अधिकारी, त्यसपछि उपाध्यक्षज्यू हामी सबै बसेर असन्तुष्ट व्यक्त गर्नुहुने व्यक्तित्वहरूसँग हामी छलफलमा पनि बस्यौँ। यो विवाद हुँदै गर्दाखेरि हामीले पक्कै पनि सर्वदलीय मिटिङ गरेकै होइन। यो म यो मिडिया मार्फत सम्पूर्ण स्वदेश तथा विदेशमा हुनुहुने सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। हामीले के गर्यौँ, त्यहाँ जग्गा दान गर्ने मान्छेहरूलाई सोध्यौँ हामीले। हाम्रो सचिव सरले नै मेरो रोबरमा फोन गर्नुभएको थियो, त्यत्रो जग्गा हामी दिन सक्दैनौँ, अब दिने भए हामी पहिला पनि दिन सक्थ्यौँ भन्ने खालको कुरा आयो। अनि रह्यो कुरा ढुङ्गी बगरको, ढुङ्गी बजारमा लैजाँदै गर्दाखेरि पनि निर्णय भएको यता हो भन्ने कुरा छ, उता हुँदाखेरि पनि यताको मान्छे असन्तुष्ट हुने, उता यता हुँदा उताको असन्तुष्ट हुने। अब त्यसो त एक नम्बर तल दाङचुली चैलकाँडासम्म छ, यता पनि टोटकेसम्म छ, पिमखोलातिर हुनुहुन्छ, सबैले विवाद भयो। अनि हामीले गरेको के हो भने वडा कार्य समितिले निर्णय गरेको जहाँ बनाए पनि ढुङ्गी बगर हाम्रै टाकुरी लोटाउने अथवा तल कानेबास हुन्छ अथवा माथि धुम्का हुन्छ, जहाँ बनाए पनि बनाउनै पर्छ भन्ने खालको छलफल हाम्रो निरन्तर चल्यो। अनि हामीले यहाँनिर यो अहिले जहाँ कार्यालय बनिराखेको छ यो स्थानमा पञ्चायत घरको नाममा झन्डै 1 रोपनी जग्गा हामीले छ भन्ने कुरा प्राप्त गऱ्यौँ। त्यसपछि नापी र मालपोत कार्यालयमा गएर हामीले सबै विवरणहरू ल्यायौँ। ल्याइसकेपछि यहाँ लगभग 5वटा जस्तो कच्ची घरहरू थियो, कोही ढुङ्गा लगाएको, कोही टिन लगाएको भने अब कोही पिलर हाफ पिलर भएको घरहरू पनि थियो। अनि उहाँहरूलाई घर भत्काउन लगाइयो। पछि यदि हजुरहरूले भत्काउनु भएन भने हामीले हाम्रो जग्गा सरकारको जग्गा खाली गर्नुपर्ने हुन्छ भनेर त्यसो गऱ्यौँ। त्यसो गरिसकेपछि अहिले फेरि जग्गा प्राप्तिको लागि पनि धेरै समस्या छ। व्यक्तिबाट संस्थाले जग्गा लिँदाखेरि त्यसको प्रक्रिया पनि लामो, अनि यो आफ्नै सरकारकै जग्गा भएको कारणले गर्दाखेरि अनि पालिकाबाट पनि निर्णय भयो। अनि त्यही अनुरूप हामी अगाडि बढेर अहिले यो भवनको काम भइराखेको छ।
यो भवन अब कहिलेसम्म सकिन्छ, कहिलेबाट तपाईँ नयाँ भवनमा सर्नुहुन्छ, के छ अवस्था अहिले कामको अवस्था?
अब यो कुरामा मैले धेरै भन्न चाहिनँ, किनभने मैले अहिले तोकिदिएँ भने टेन्डरको कुरा छ, बहुवर्षीय कार्यक्रम हो यो। अब हामी आउँदाखेरि, हामी आउनुभन्दा अगाडि एक ढलान भएको हाम्रो प्रशासकीय भवनको हालत अहिले पनि यस्तो छ। त्यस कारणले गर्दा बहुवर्षीय योजना हो, तर हामीले काम गर्ने मान्छे अनि त्यसपछि यो अब ठेकेदार राम्रै पाएको छौँ जस्तो लाग्छ। अब हामीले जेठको 14 गते शिलान्यास गरेर अब अहिले यो चरणमा आइपुग्दाखेरि अब हामी मङ्सिर पुससम्म पाउँछौँ कि भवन भन्ने आशा त छ। शिक्षा क्षेत्रमा गर्ने भनेको हामीले जस्तो 2-3 लाख 3-4 लाख रुपियाँको कार्यक्रमहरू नै गर्न सक्छ वडाले, धेरै गर्न सक्दैन। अब भवनहरू बनाउन हामीसँग पर्याप्त पैसा हुँदैन, फर्निचरहरू बिग्रिएको कुराहरू, त्यसपछि अब हामीले आधारभूत विद्यालय दाङचोलीमा हामीले बालमैत्री धारोहरू बनायौँ, त्यहाँ रेलिङहरू बनायौँ। त्यसपछि यो सरीकोट माविमा पनि हामीले हेर्दाखेरि जम्मै त्यो झ्यालडोकाहरू टुटेको फुटेको थियो। ती कुराहरूलाई हामीले सामान्य सक्न सक्ने सम्बोधन गरेका छौँ। माध्यमिक विद्यालय टोटकेमा अहिले हामीले घेरबारको कार्यक्रम राखिदिएका छौँ। त्यहाँ पनि हामीले विगतको वर्षमा धुलाम्य थियो अनि हामीले 4वटा कोठा जस्तो फर्स गर्ने बजेट छुट्याएका थियौँ भने अब मेरो आफ्नो प्रयास के रहिरहेको छ भने बेला बेला विद्यालय अनुगमन गर्ने अनि व्यवस्थापन समितिको बैठक, प्रहरीलाई निर्देशन गर्ने अनि शिक्षकहरू इन टाइममा आउने अनि आफ्नो समय पुरा गरेर जाने, विद्यार्थीहरूलाई पठन पाठनमा तपाईँहरूको 100% दिनुहोस्, तपाईँहरूलाई एक्स्ट्रा टाइम हामी माग्दैनौँ भन्ने, अब अभिभावकहरूलाई पनि त्यो खालको तपाईँहरूले पनि बच्चाहरूलाई घरमा पनि गाइड गरिदिनुहोस्, विद्यालयले शिक्षकहरूले होमवर्क दिनुभएको छ कि छैन, अब यस्तै यावत कुराहरू छन्। अनि हामीले अब त्यो प्रयास गरेर जति जति रिजल्ट राम्रो हुन पर्यो भन्ने कुराहरू चाहिँ हामी बढी जोड गरेका छौँ विद्यालयलाई भने। स्वास्थ्यको कुरामा पनि हामी निर्वाचित भएर आइसकेपछि अब 2-3 पटक जस्तो हामीले भनेको बेला औषधि पाएनौँ, भनेको बेला सुविधा पाएनौँ भन्ने गुनासो आएको थियो। अनि हामी त्यहाँ पनि महिनामा एकपटक दुई पटक जस्तो मिटिङ बस्छौँ र उहाँहरूलाई पनि हामीले निर्देशन गरेका छौँ। कहिलेकाहीँ त्यो प्रेसरहरूको औषधिहरू कहिलेकाहीँ सर्टेज भएर त्यो बेलामा नपाएको अवस्था बाहेक अहिले अब सेवामा उहाँहरू हुनुहुन्छ र हामी पनि ज्येष्ठ नागरिक भेटघाट कार्यक्रममा स्वास्थ्य शाखा प्रमुखसँग म आफै पनि जाने गर्छु। मैले नभएको ठाउँमा सदस्यज्यूहरूलाई पनि पठाउँछु, उहाँहरूको समस्याहरू गुनासाहरू बुझ्ने र उहाँहरूलाई सरल छिटो छरितो वेटिङ नगराउने, बुढापाकाहरूलाई चाहिँ कहिलेकाहीँ स्वास्थ्य सेवा केन्द्रमा आएको बेला मैले अघि जोडेको थिएँ यो वडाको जुन हामीले सर्भिस दिने कुरा छ त्यसै अनुरूप गर्नुहोस् भनेका छौँ। र अब हाम्रो पालिकाले गर्ने कुराहरू अब यो एउटा 365 दिन खुल्ला रहने हाम्रो स्वास्थ्य के अरे आधारभूत स्वास्थ्य तथा स्वास्थ्य चौकीहरूको विषयमा त मैले भन्नु परेन, बिदाको दिनमा पनि हामी त्यो सुविधा पनि दिइराखेका छौँ। अब थप हामी यसलाई अझ प्रभावकारी बनाएर लैजाने कुरामा हामी छौँ। र अब अर्को कुरा मैले हजुरलाई के जोड्न चाहेँ भने हामीले निरन्तर अब खेलकुद क्षेत्रमा भन्नुहुन्छ भने खेलकुदमा विद्यालयहरूको पनि हामी विद्यालयहरूलाई पनि हामीले वार्षिक 50,000 जस्तो त्यो अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड जुन कार्यक्रम छ त्यसलाई लक्षित गरेर विद्यार्थी भाइ बहिनीहरूको लागि खेलकुद सामग्री खरिद गर्ने प्रक्रियाको मैले हामी आएदेखि नै थालनी गरिएको छ भने खेलाडी भाइहरूलाई पनि अब यो खुल्ला भलिबल प्रतियोगिता जुन छ त्यसको लागि पनि सुरु वर्ष 75,000 हामीले बजेट विनियोजन गरेका थियौँ भने अहिलेको यो लगातारको दोस्रो वर्ष 1-1 लाख रुपियाँ हामीले छुट्यायौँ। र अध्यक्ष कपमा अब हाम्रो वडा पहिला पनि 2 वर्ष जितेको थियो र अब हामी आइसकेपछि 1 वर्ष जित्दा एउटा यो कप हामीसँगै छ र अर्को कप पनि हामी निरन्तर 2 वर्ष जितेका छौँ र अब यो वर्ष जित्यौँ भने अर्को कप पनि हात पार्ने प्रयासमा छौँ।
ढुङ्गे बकरमा पनि यो पानीले पटक पटक त्यो खोला आउँदाखेरि पनि त्यहाँ धेरै त्यो कटान हुने समस्या भइरहेको थियो, त्यसमा चाहिँ अब हजुरले के कसरी काम गरिराख्नु भएको छ?
2 नम्बरको पिम खोलामा हाम्रो 3वटा योजना थियो। एउटा रिखेमा के अरे रिठाबोटमा ट्याङ्की मर्मतको लागि 1,25,000 थियो। त्यसै गरी पूर्णगाउँ, पोखरा डाँडा, त्यसपछि थग्लेनीमा खानेपानी ट्याङ्की घेरबार, पाइपलाइन विस्तार, त्यसै गरी त्यो मध्येमा 2 लाख रुपियाँ थियो। त्यसै गरी दुधले पल्ला गाउँमा त्यो आउने पानीको दुधले खोलीमा पानी मुहान उत्खनन गर्ने भनेर 3 लाख रुपियाँ थियो। यो तिनवटै शीर्षकमा उहाँहरूले काम गर्नु भएन। अब प्राविधिक उहाँहरूको कारणहरू के रह्यो अब त्यो मलाई उहाँहरूले भन्नुभएको पनि छैन। अनि हामीले त्यो बेलामा तपाईँहरू यो मुहान उत्खननको लागि तपाईँहरू समितिबाट सक्नुहुन्न, त्यस्तो तपाईँलाई डाउट लाग्छ भने कोटेसन मार्फत पनि गर्नुहोस् भनेर पनि मैले भने, हुन्छ भन्नुभयो, उहाँहरूले गर्नु भएन। नगरिसकेपछि अब यो यसको व्यवस्था अब यो संशोधन पनि पौषको महिना गरिसक्नुपर्ने हुन्छ प्रक्रियामा, हिउँदे अधिवेशनभित्र गर्नुपर्ने। अब यो यहाँनिर धेरै समस्या थियो, त्यहाँ खेत पनि नलाग्ने अवस्था भयो। त्यसपछि मैले पालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतहरूलाई ज्यूहरूलाई भनेर यो 6,25,000 बराबरको कार्यक्रम गरिएको छ। मैले त्यहाँ उहाँहरूलाई अनुरोध पनि गरेको थिएँ, अब यो कार्यक्रम तपाईँहरूको यो योजनामै छ, तर तपाईँहरूले कम्तीमा यो बजार पनि जोगाउनु छ, सिँचाइ पनि गर्नु छ, यसमा कम्तीमा एक घरले 2 दिन जति श्रमदान गर्नुभयो भने तपाईँहरूको अलि काम बढ्ला भनेर भनेको थियो। त्यही अनुरूप त्यो काम भइरहेको छ र सम्भवतः अबको 1-2 दिनमा त्यो कार्यक्रम सम्पन्न हुन्छ।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। यो काम गर्दै गर्दाखेरि अबको तपाईँको यो कार्यकाल 3 वर्ष लगभग अब भइसकेको छ। अबको यो बाँकी कार्यकालमा अझै वडालाई कस्तो बनाउने र त्यसपछिको तपाईँको भावी रणनीति के हुन्छ? त्यसपछि फेरि यसमा वडा अध्यक्षमा दोहोरिने हो कि पालिकातिर जाने के के छ? र अब अन्तिममा सँगसँगै अरू बाँकी केही मैले सोध्न छुटाएको कुराहरू छ भने पनि हजुरले राखिदिनु होला। अब
अब त्यस्तो मैले अहिले सोच बनाएको छैन। मेरो आफ्नो कुरा के हो भने निर्वाचनमा मैले 79को निर्वाचनमा जनता समक्ष राखेको बोलेको कुराहरू के हो भने पार्टीले टिकट दिएछ भने पनि दिएन छ भने पनि, पार्टीले दिए पनि यो पटक वडा अध्यक्ष गर्ने, नदिएछ भने पनि फेरि रिपिट नहुने, जितेपछि पनि यो पटक गर्ने अर्को पटक नगर्ने कुरा मैले घोषणा गरिसकेको कुरा हो त्यो बेला। त्यो भएर मैले आफूले बोलेको कुराहरू गर्ने हो। अब रह्यो कुरा यतातिर जुन हजुरको प्रश्न छ त्यो अगाडि बढ्ने भन्ने कुराहरूतर्फ निश्चित रूपमा सबै कुराहरू मिलेर आयो, पार्टीले पत्यायो भने नगर्ने भन्ने कुरा हुँदैन। एकपटक वडा अध्यक्ष भइसकेपछि पक्कै पनि अब गाउँपालिका अध्यक्ष बन्ने चाहना सबैमा रहन्छ, तर त्यो कुरामा मैले अब म हुनैपर्छ भन्ने कुरा हुँदैन। पार्टीले गरेको निर्णयप्रति सकारात्मक हुन्छु म र सबैलाई सहयोग गर्ने मेरो आफ्नो आचरण छ। र अर्को कुरा यो कार्यकालसम्म आइपुग्दाखेरि झन्डै 3 वर्ष बित्यो, जहाँ विकास मागेको छ, जुन स्थानले मागेको छ त्यो स्थानमा गर्नुपर्छ भन्ने सिद्धान्त हामी वडा सबैको छलफलमा पनि हुन्छ र मेरो व्यक्तिगत सिद्धान्त पनि त्यो हो। तर काहीँ कतै काम गर्दाखेरि समिति गठन गर्ने, योजना माग्ने, योजना मागिसकेपछि समिति गठन नगरिदिने, समिति गठन गरिसकेपछि काम नगरिदिने, यस्तो खालको समस्याहरू पनि आउँदो रहेछ। पक्कै पनि के छ भने हाम्रो जनताहरूले अपेक्षा गरेको, आशा गरेको कुराहरू माथिबाट नै पुरा पूर्ति नहुने कारणले गर्दाखेरि हामी पनि काहीँ न काहीँ विवादमा पक्कै पनि मुछिएका होला। तर हामीले पनि के हो भने आएको कुरालाई एउटा समावेशी तरिकाले वितरण गर्नुपर्छ। योजनाहरूमा अनुगमन गर्नेदेखि लिएर हरेक कुराहरू हामीले भ्याएसम्म हाम्रो समयले दिएसम्म हामीले गरेकै छौँ र आउँदा दिनहरूमा पनि हामी यो कुराहरूलाई निरन्तर गर्नेछौँ। र म हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने सबैलाई म के भन्न चाहन्छु भने हामी विकासमा व्यक्ति लक्षित नबनाउँ। मेरो पनि आफ्नो केही कमी कमजोरीहरू हुनसक्छ, त्यस्तो छ भने मलाई फोन गरेर, अहिले त नेटको जमाना पनि छ, त्यसमार्फत पनि आउनुभयो भने मैले उहाँहरूको गर्न सक्ने कुराहरूमा म पछि कहिले पनि हट्ने छैन र सबैले साझेदारी गऱ्यौँ अनि हामीले यो पार्टी त्यो पार्टी नभनेर जसले पनि योजना ल्याउँछ त्यो कुराहरूलाई मैले भरपुर रूपमा सहयोग गरेको जस्तो मलाई लाग्छ। केही छुटेको कुराहरू छ भने पनि यहाँहरूसँगै छु म, अझै 2 वर्ष त म यहाँहरूसँगै छु, त्यसपछि पनि म बस्ने यही हो। राजनीति नगरे पनि सामाजिक काममा लाग्ने अठोटको कुराहरू म यहाँ व्यक्त गर्न चाहन्छु र सबैले सहयोग गऱ्यौँ भने हाम्रै विकास हुन्छ भन्ने कुराहरू यहाँ समक्ष राख्दै अब सम्पूर्ण 3 नम्बरका जनताहरूप्रति म एकदम आभारी छु। अहिलेसम्म जे भएको छ सबै कुराहरू मैले पोजिटिभली लिएको छु र यहाँहरूको सबै साथ समर्थन सधैँ हुनेछ। मेरा कमी कमजोरीहरूलाई यहाँहरूले औँल्याइदिनु हुनेछ भन्दै हजुरलाई पनि अब यो मिडियालाई पनि म विशेष धन्यवाद दिँदै यहाँ सबैबाट बिदा हुन्छु। हस् त, धन्यवाद सबैमा, नमस्कार।
सर्वप्रथम हजुरलाई त्रिवेणी अनलाइनमा स्वागत छ।
धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ है। हजुरको परिचय दिनु त।
मेरो नाम मोहन सिंह केसी, म त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 को वडा सदस्य र घर रिखे बजार।
त्रिवेणी गाउँपालिका वडा नम्बर 3 को वडा सदस्यमा तपाईँ निर्वाचित हुँदै गर्दाखेरि जतिखेर तपाईँ जनतामा जाँदाखेरि के अरे चुनावका बाचा गर्नुभएको थियो, ती बाचाहरू अहिले के कतिको पुरा गर्नुभएको छ हजुरले?
हामीहरूले चुनाव ताका जाने क्रममा जुन गाउँघरमा गएर हामीहरूले केही बाचा गरेका थियौँ, कोही बाटोको, कोही कुला सिँचाइको, कोही खानेपानीको टङ्की बनाउने कुरा गरेका, तिनी लगभग लगभग हामीहरूले सिँचाइका कुलाहरू निर्माण गरिसकेका छौँ भने विभिन्न ठाउँमा टङ्की निर्माण गरिसकेका छौँ र खानेपानीका पाइप विस्तार पनि भइसकेका छन् र अब अरू गर्ने क्रममा छौँ हामीहरू।
काम गर्दै जाँदाखेरि जनताहरूको साथ सहयोग कतिको पाउनु भएको छ नि?
अब यस्तो छ, अब जनताहरूले त काम अब मान्छेहरूको सकेसम्म काम सबैले छिटो छरितो होस् भन्ने चाहन्छन्, तर तैपनि हामीहरूले लागे पुगेसम्म अब बजेटको उसलाई खाकालाई हेरेर अब सबैको चित्त बुझाउने क्रममा छौँ। तर तैपनि अब गर्दा गर्दै कुनै काम अब अधुरा पनि हुन सक्लान्, तर त्यही पनि हामीले काम गर्ने प्रयत्न गरिरहेका छौँ र अझै पनि गर्ने बाचा गर्दछौँ।
तपाईँले जस्तो अब यो बजेट बनाउँदै गर्दाखेरि यहाँका जनताहरू त्यसै गरेर विभिन्न लक्षित वर्गका समूहहरूलाई कसरी समन्वय गरेर कसरी सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ?
हामीहरूले अब पालिकाले विभिन्न टोल बस्तीमा गएर योजना छनौट गर्ने भनेर हामीहरूलाई खटाइसकेपछि हामीहरू विभिन्न टोल बस्तीमा गएर योजना सङ्कलन गर्ने गर्छौँ र त्यही बावजुद पनि हामी सबैका अब केही झिना मसिना कुराहरूलाई पनि भन्दा पनि अब हामीहरूले अलिकति अब सबैका माग पुरा सम्बोधन गर्ने हिसाबले अब त्यही अनुसारले हामी अगाडि बढिरहेका छौँ।
जनताहरू कतिको सन्तुष्टि भएको पाउनु भएको छ, के भन्छन् बजारतिर गाउँघरतिर?
यस्तो छ, अब जनता त सन्तुष्ट, अब हामीले गरेका काम अनुसार त लगभग लगभग सन्तुष्ट छन्, तैपनि अब सके त्यतिसम्म सन्तुष्ट बनाउन सकेको छैन जस्तो लाग्छ मलाई। अब गर्दा गर्दै पनि अब हुँदो रहेनछ होइन। अब सकेसम्म त गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ, तैपनि अब बजेटले गर्दाखेरि हामीहरू त्यति कामलाई अगाडि बढाउन सकेका छैनौँ। तैपनि हामीले सकेसम्म आएको बजेटलाई विनियोजन गर्ने क्रममा कुनै त्रुटि बाँकी राखेका छैनौँ।
अब 3 वर्ष निर्वाचित भएको 3 वर्ष बितिसकेको छ, अब जम्मा 2 वर्ष मात्र बाँकी छ। अबको 2 वर्षमा हामीले यस वडालाई अझै समृद्ध बनाउनको लागि र यहाँका जनताहरूलाई घर घरमा स्थानीय सरकारको प्रत्याभूति दिलाउनको लागि हजुरको तर्फबाट के कस्तो अझै पहल हुनसक्छ, के कस्तो अझै सेवा गर्ने सोच बनाउनु भएको छ?
यस्तो छ, अब हामीहरूले सकेसम्म त अब 3 नम्बर वडालाई अलिकति कुनै ठाउँमा अब लगभग बत्ती खानेपानी त पुगिसकेको छ, तैपनि कुनै ठाउँमा अलिकति पुगेको छैन। तैपनि बाटोहरू कोही ठाउँमा अधुरो छन्, त्यो बाटोलाई पुरा गर्नुपर्छ भन्ने लागिरहेका छौँ भने अब त्यस्तै गरी अब हामीले सोचेका त धेरै कुराहरू छन्, तैपनि अब हामीले त्यति गर्न नसके पनि सकेसम्म गर्ने प्रयत्न गरिरहेका छौँ।
निर्वाचित भएको 3 वर्षसम्म पनि बत्ती बाल्न नसक्नु, बाटो पुर्याउन नसक्नु के कारणले भइरहेछ होला यस्तो?
यस्तो छ, बत्ती त लगभग लगभग हाम्रो टोल बस्तीमा बत्ती त पुगिसकेको छ। अब बाटो पनि लगभग लगभग हामी निर्वाचित भइसकेपछि आएर बाटोमा धेरै ठाउँमा हामीले मोहोर सुधार कामहरू पनि गरिरहेका छौँ। तैपनि अब त्यही एउटा हाम्रो राहुल खोला पूजा पोखरी जाने बाटो अलिकति अधुरो छ, त्यसलाई हामीले बनाउने अब यो वर्ष पनि हामीले बजेट विनियोजन भएको छ, त्यसलाई हामीले पुरा गर्ने बाचा गर्छौँ।
अर्को कार्यकालसम्मको लागि के छ योजना?
यस्तो छ, अब म त के भन्न चाहन्छु भने अब जनताले यदि अब हाम्रो आवश्यक पर्छ र फेरि पनि त काम कुरालाई मूल्याङ्कन गरेर यदि उहाँहरूको चाहना छ, यदि वडा अध्यक्ष र भएर अलिकै उसले केही गर्न सक्छ भन्ने खालको र जनताले पत्यायो भने गर्न सक्ने चाहना त छ, तर आफूले मात्रै चाहेर त भएन, त्यसमा जनताको चाहना पनि हुनु पर्यो र कामले स्पिड कस्तो लिन्छ के गर्छ भनेर अब ठिक छ। अब यति त्यो भोलि अवस्थाले जनाउने कुरा हो त्यो, अहिले अब यसै भन्न सकिँदैन।